र यो गीतमा पनि हामीले चाहिँ बल्ल तिजवाला भाइब्स पनि पाइरहेको छौँ। तपाईँको चाहिँ इन्डस्ट्रीमा जे भए पनि हुन्छ नि, तपाईँ रियल लाइफमा यो भेरी गुड बोय है, तर तपाईँको छवि चाहिँ ब्याड बोयवाला कन्सेप्ट तपाईँले बोकिरहनु भएको छ कि तपाईँले त्यो छवि चेन्ज गर्न खोजिरहनु भएको छ कि के छ?
छवि चेन्ज भन्दा पनि अटोमेटिक हुँदो रहेछ कि उमेरले, यो साथसँग सबै यो सर्कलले पनि हुँदो रहेछ कि। त्यो भएको हुनाले अब जति पहिला पहिलाका अलिक उटपटाङ गीतहरू हुन्थ्यो होइन, कतै सुन्न मिल्ने कतै नसुन्न मिल्ने पनि हुन्थ्यो। अब यो पटकबाट चाहिँ तपाईँको जस्तो रसदीर्घमै गीत गइरहेछ होइन, फिल्मतिर पनि गीत गइरहेछ। त्यो भएको हुनाले अब त्यस्तो उटपटाङ नभएर सबैले सुन्ने खालको, सबैले मन पराउनु रुचाउने खालको गीत गाउँ भनेर चाहिँ अब राम्रो राम्रो गीतहरू मात्रै गाउँ भन्ने सोचिरहेको छु।
यसमा म थप्न चाहेँ, अब दुर्गेश दाईको छोराले पनि गीत बुझ्ने उमेर भयो, त्यही भएर दाई सुध्रिँदै हुनुहुन्छ है।
भन्नुभयो म चाहिँ सुध्रिँदैछु भनेर है, दाइ आफू चाहिँ सुध्रेर अरूलाई चाहिँ बिगारेको हो।
कसलाई बिगाऱ्यो भने?
जस्तै तपाईँ पछि आउने अहिले धेरै गीतहरू चाहिँ हेर्न नसकिने टाइपको गीतहरू छ नि, त्यो मानिसहरूले चाहिँ के भन्नुहुन्छ भने दाइले चाहिँ गर्नुहुन्छ हामीले हुन्न भन्ने पनि आउँछ नि त।
होइन, उहाँले पनि सिक्नुहुन्छ नि त, पछि उमेर आएपछि सिक्नुहुन्छ, व्यवहारले च्यापेपछि सिक्नुहुन्छ, परिवारले, हरेक इष्टमित्रले, फ्यामिलीहरूले भनेपछि सिक्नुहुन्छ पछि। अब एउटा आवेग हो, एउटा उमेर हो, एउटा त्यो टाइममा चाहिँ हरेक कुराहरू कसैलाई पनि टेढी दैन। अहिले चाहिँ सङ्घ संस्था होइन, दाइ इष्टमित्र सबै चाहिन्छ भन्ने कुरा चाहिँ अब पछि रियलाइज हुँदो रहेछ कि त्यसको लागि चाहिँ।